आमा, कस्तो लाग्यो फिल्म?
35 साल हजुर।
कस्तो लाग्यो फिल्म?
मलाई त राम्रो लाग्यो है।
के मन पर्यो तपाईँलाई चलचित्रको भन्नु त?
मलाई सबै राम्रो लाग्यो, हाँसो पनि लाग्यो उहाँ बोलेको है।
हजुर।
के भन्नु, उहाँलाई मैले 35 सालदेखि चिनेको हो कि साँच्चै।
आज प्रत्यक्ष रूपमा भेट्दाखेरि?
प्रत्यक्ष, अनि देखिराख्ने थियो, उहाँ सरस्वती क्याम्पसमा पढ्ने थियो, म पिकेमा पढ्ने थिएँ कि।
ए हजुर।
म नक्सालमै बस्ने थिएँ म।
हजुर।
त्यो भएर फोटो खिचौँ है आज 82 सालमा भनेर अनि हामी दुईजना दिदीबहिनी खिचेको।
ए हजुर।
हस् है त।
हस्।
यसो गरेर कसो होला?
नमस्कार। जुत्ता त टु नै हुन्छ, किन जुत्ता भनेको एउटा त बनाउँदै बनाउँदैन होइन। जुत्ता मोजा भनेको बनाउने नै दुइटा हो होइन। सुरुवाल पनि दुईतिरै बनाइन्छ, दुइटै हुन्छ। यहाँभन्दा मुनि सबै टु बनाइन्छ।
राम्रो छ, एकदम राम्रो छ।
मन पर्यो?
एकदम राम्रो छ, समसामयिक विषयमा आधारित छ, एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरहरूलाई हरिबहादुरको जुत्ता? कस्तो लाग्यो?
साह्रै राम्रो, साह्रै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो आमा फिल्म?
गजब लाग्यो।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो?
राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम चाख छ।
लाग्छ?
सबले हेर्नुपर्ने खालको रहेछ।
मन पर्यो?
सबले हेर्नुपर्ने खालको रहेछ।
कस्तो लाग्यो भाइ?
राम्रो।
सर, दशौँ दिनसम्म पनि दर्शकहरूको यत्तिकै माया छ र हरिबहादुरको जुत्ता चाहिँ सबैभन्दा अगाडि अग्रस्थानमा रहेको छ भन्ने सुन्न सकिन्छ। यस विषयमा हजुर के भन्नुहुन्छ?
यो राम्रो कर्मको फल अनि भगवान्को आशीर्वाद। अनि हामीले काममा मेहनत गरेका थियौँ। मेहनत त सबैले आफ्नो फिल्ममा गर्नुहुन्छ, हामीले पनि मेहनत गरेका थियौँ र दर्शकहरूलाई चित्त बुझ्यो, त्यसैले 10 दिनसम्म यत्तिकै भिड छ। अब 10 दिन मात्रै चलेर पुग्दैन होइन, यो त अलि लामै चल्नुपर्छ, पैसा पनि उठाउनु पऱ्यो होइन, साउ उठाउनु पऱ्यो नि पहिले त। अनि त्यस कारणले अलि लामो चलाउन सक्नुपर्छ, त्यही भइरहेछ।
हजुरको अनुमानमा चाहिँ कति दिन चल्ला सर?
30 दिन त चल्छ होला।
30 दिनले मात्रै पुग्छ त?
अहिले त्यति भनिराखौँ, पछि थपिँदै थपिँदै आउँछ नि, फेरि सुरुमै किन फर्किनु भनेर।
जस्तै अब धेरै चाहिँ अरू फिल्महरूले चाहिँ जुन प्रचार गर्ने, धेरै स्टन्टबाजी गर्ने, मै हुँ भन्ने मान्छेहरूको फिल्म पनि अहिले पछाडि परेको अवस्थामा छ। हजुरहरूले बनाएको फिल्म चाहिँ अगाडि छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, उहाँहरूको पनि राम्रो भइरहेछ, सबैको राम्रो भएको छ, आफ्नो दर्शक हुन्छ, सबैले धेरै त्यो सिनेमा पनि हेर्ने, हाम्रो सिनेमा पनि हेर्ने गर्नुभएको छ। उहाँहरूको पनि राम्रो होस्, हाम्रो अझ झनै राम्रो होस्, किनभनेदेखि हाम्रो पैसा हामीले लगायो भने त्यस कारणले राम्रो, सबैको राम्रो होस्। यो दसैँमा झगडा नगरिकन चलायो भनेदेखि सबै सिनेमा चल्छ।
हजुर, यसरी हल हल हिँड्नुको कारण चाहिँ के हो सर? यसरी हलमा दर्शकहरू भेट्नुको मुख्य उद्देश्य चाहिँ के हो सर?
तपाईँहरू जस्तो मान्छेलाई भेटिन्छ यहाँ, यत्तिका धेरै क्यामेरा भेटिन्छ होइन। र सबैभन्दा ठुलो कुरो दर्शकहरूको त्यो एक्साइटिङ भएर उहाँहरू कराउनुहुन्छ, फोटो खिच्नुहुन्छ, आफ्नो फेसबुकबाट सेयर गर्नुहुन्छ होइन। त्यसले चाहिँ फिल्मको प्रचार प्रसारलाई धेरै ठुलो टेवा दिन्छ र जसलाई भनेर हामीले जसलाई सम्झेर सिनेमा बनाएको हो उहाँहरूसँग प्रत्यक्ष यसरी भेट्न मौका पाइयो भनेदेखि त्यो असाध्यै रमाइलो हुन्छ। हामी त फेरि रङ्गमञ्चमा धेरै प्रोग्राम गरिरहने मान्छे होइन, हामी त दर्शकहरूसँग एकदमै रियाक्ट गर्ने मान्छेहरू, अनि एक्सन रियाक्सन हुन्छ, अनि दर्शकहरूलाई भेट्दाखेरि देउता भगवान् भेटे जस्तो लाग्छ।
अब यो हरिबहादुरको जुत्ताको यति बेला सो पनि बढाइएको छ भनेको छ होइन, मतलब पब्लिसिटीले एकदम राम्रो पनि गरिएको छ। तपाईँलाई कति खुसी लागिरहेको छ यसो सो बढाइराख्दाखेरि चाहिँ? हिन्दी फिल्मले नै अलिक टक्कर दिइरहेको छ भनिरहेको छ क्या
अब हिन्दी मुभी भनेको 4 अर्ब भारतीय रुपियाँमा बनेको चलचित्र है, र हामीले 4 करोड जतिमा बनाएको, नेहरूमा नेपाली रुपियाँमा बनाएको सिनेमा, अनि लगानीको हिसाबमा त उहाँहरूको तुलनामा त हामी के पनि होइनौँ होइन। तैपनि हामीले भारतीय सिनेमासँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ, हामीले गरि नै रहेछौँ र दर्शकहरूले नेपाली सिनेमा नै बढी खोज्नुहुन्छ। नेपाली सिनेमाले नै नेपालको फिल्म इन्डस्ट्री धानिरहेछ, सिनेमा हलहरूको माग पुरा गरिरहेको छ। त्यसको लागि हामी नेपाली फिल्म मेकरहरू सबै हामी पनि राम्रै काम गर्न सक्दो रहेछौँ, संसारलाई देखाउन सक्दो रहेछौँ भन्ने प्रमाणित भइरहेको छ।
अहिलेसम्म चाहिँ कति कमायो हरिबहादुर जुत्ताले?
त्यो पैसाको हिसाब किताब म गर्दिनँ होइन। हाम्रो साउ उठेको छैन, पैसा उठ्नुपर्छ, साउ उठ्ने नजिक नजिकै हामी पुगेका छौँ। अनि पैसा पहिले त हामीले लगाएको पैसा उठ्यो भनेदेखि चाहिँ अब अर्को सिनेमामा फेरि लगानी गर्न सकिन्छ। पैसा चाहिँ उठ्छ भन्ने हामीलाई ढुक्क छ। त्यसपछि भाग्यको कुरा हो, कति पैसा नाफा हुन्छ त्यो कुरा।
अडियन्सको रिभ्यूबाट चाहिँ कतिको ऊर्जा पाइराख्नु भएको छ अब नेक्स्ट प्रोजेक्टको लागि, नेक्स्ट पाइपलाइनको लागि?
म के अरे इलेक्ट्रिक गाडी चढ्छु होइन, त्यो चार्ज गर्नलाई चाहिँ करेन्ट चाहिन्छ। हामी सिनेमा बनाउने मान्छेलाई पनि चार्ज गर्नलाई अडियन्सकै स्याबासी चाहिन्छ। त्यो पाइरहेछौँ हामीले, ऊर्जावान भइरहेछौँ हामी।
धेरै दर्शकहरूले चाहिँ हरिबहादुरको जुत्ता 2 पनि चाहियो भनेर प्रतिक्रिया दिइरहनु भएको छ। यो हरिबहादुरको जुत्ता 2 आउँछ कि आउँदैन सर?
जुत्ता त 2 नै हुन्छ, किन जुत्ता भनेकै एउटा त बनाउँदै बनाउँदैन होइन। जुत्ता मोजा भनेको बनाउने नै दुईवटा हो होइन। सुरुवाल पनि दुईतिरै बनाइन्छ, दुइटै हुन्छ। यहाँभन्दा मुनि सबै 2 बनाइन्छ होइन। त्यस कारणले 2 बन्न सक्छ।
हजुर, 2 आउने सम्भावना धेरै।
2 पछि 3 पनि आउँछ, 4 पनि आउला होइन। हेरौँ के हुन्छ। अहिले निर्णय गरिसकेका छैनौँ, अब के हुन्छ।
हरिबा भइसकेपछि एउटा क्यारिकेचर चाहिँ
त्यसो भएर कसो होला?
नमस्कार।
यहाँहरूलाई कस्तो लाग्यो फिल्म? ए आमाहरू।
पनि घुसेको रहेछ अलिकति। सानो चोरलाई चाहिँ नसमाउने, के अरे समाउने, ठुलो चोरलाई नसमाउने भन्ने एउटा सन्देश पनि रहेछ यसमा होइन। एकदम मन पर्यो क्या फिल्म, मन पर्यो,
धेरै राम्रो लाग्यो।
ए राम्रो लाग्यो, राम्रो लाग्यो। एउटा त्यो एक्टिङहरू है, हरिबन्शको एक्टिङ, अब त्यो प्रकाश अब राम्रो लाग्यो। एउटा चाहिँ ज्ञानवर्धक अब त्यो।
ल खिच्नु खिच्नु मजाले। ए हस्।
राम्रो थियो फिल्म, लास्टको इन्ट्री अझ राम्रो लाग्यो।
ल समय सान्दर्भिक छ, एकदम गजब छ, एकदम राम्रो।
कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो।
हरिबहादुरको जुत्ता राम्रो लाग्यो। कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
एकदम राम्रो।
कस्तो लाग्यो हरिबहादुरको जुत्ता? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
मन पर्यो?
राम्रो।
कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
राम्रो लाग्यो।
मन पर्यो? कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
राम्रो मुभी भनेपछि।
कस्तो लाग्यो? राम्रो मुभी। हस्, thank you.